दर्शकवृन्द नमस्कार। यतिखेर चाहिँ हामी यो तुम्बेवा गाउँपालिकाको यो सहिद पार्कमा यहाँहरूलाई स्वागत गर्दछ भनेर गेट लेखिसकेको छ र यो गेटमा हामी प्रवेश गरिसकेको छौँ र यतिखेर पनि हामी यो गेटको प्रवेशद्वारा अगाडि गइरहेका छौँ र यो आज चाहिँ यहाँनिर पाँचथर तुम्बेवा गाउँपालिकाबाट तपाईँहरूलाई चाहिँ यो सहिद पार्कको अवलोकन गराउनेछौँ र यहाँभित्र के के हुन्छ यसको विश्लेषण पनि गर्नेछौँ। र आज हामी यो सहिद पार्कमा आउँदै गर्दाखेरि एकजना यहीँको बासिन्दा रमेश सर हुनुहुन्छ र रमेश सरले चाहिँ हामीलाई आज यो ठाउँमा यहाँको अवलोकन गराउँदै हुनुहुन्छ र उहाँको कुराहरू हामी राख्नेछौँ र उहाँको कुराहरू राख्दै गर्दाखेरि यो सहिद पार्क कसरी राख्नु गयो यसै विषयमा हामी चर्चा पनि गर्नेछौँ। दर्शकवृन्द, तपाईँहरू यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला। र यतिखेर पनि हामी यो सहिद पार्कमा आइसकेको छौँ र म मेरो क्यामेराको फ्रेममा स्वागत गर्न चाहन्छु हाम्रो यहीँको स्थानीय हुनुहुन्छ उहाँ रमेश सर हुनुहुन्छ र उहाँले चाहिँ मेरो क्यामेरामा स्वागत गर्दै नमस्कार सर।
नमस्कार सर।
आज हामीलाई यो तुम्बेवा गाउँपालिका वार्ड नम्बर 3 मा स्थित यो सहिद पार्कमा तपाईँले हामीलाई अवलोकन गराउँदै हुनुहुन्छ। यहाँको खास गरी सहिद पार्क कसरी रहनु गयो यसको अलिकति विश्लेषण गरिदिनु।
यो मैले बुझेअनुसार चाहिँ सर, हाम्रो यो सहिद पार्क एउटा यो जनयुद्धको उसमा चाहिँ धेरै साथीहरूले ज्यान गुमाएको हुँदा हाम्रा शहीदहरूका जुन अभिभावक भनौँ कमरेडहरूले एउटा यो विमोचन गरेर उहाँहरूको आइडिया अनुसारले यो तुम्बेवा गाउँपालिकाबाटै लगानी भएको रकम हो यो। त्यसरी चाहिँ यो सहिद पार्क निर्माण गरिएको छ।
जस्तै यो सहिद पार्क निर्माण गर्दै गर्दाखेरि मोटामोटी कतिजना जति चाहिँ यहाँनिर शहीद भएका थिए?
लगभग हाम्रो तुम्बेवा गाउँपालिकामा त धेरै नै रहे। हामीले यही हाम्रो
ठ्याक्कै यही ठाउँमा भएका?
यही ठाउँमा चाहिँ हाम्रो 2 नम्बर वडामा दुई चारजना जति रहे। अरू अन्य स्थानहरूमा त धेरै नै रहेका छन् र पनि हाम्रो यो तुम्बेवाको 2 नम्बर वडा 8 नम्बरमा एकजना दर्जी भनौँ, उहाँको छोरा दुधमान दर्जीको छोरा, उहाँको जस ऊ भएको छ, मृत्यु भएको छ।
मृत्यु भएको छ।
अनि त्यसै गरेर 2 नम्बर वडा तल सोभारा एकजना हाम्रो सेन्चुरी भाइको पनि मृत्यु भएको छ। उहाँ मैले जाने बुझेअनुसार चाहिँ हाम्रो तुम्बेवा यो एरियामा चाहिँ त्यो दुईजना मात्रै हो। अब अन्य हाम्रो यो यता पुरानो आङ्ना ओलने हाङगुमतिर चाहिँ के कति रह्यो त्यो चाहिँ मलाई फिलहाल अवस्थामा थाहा छैन। अर्को हाम्रो तुम्बेवा 2 नम्बर वार्ड सन्देश खड्का भनेर चिनिने कमरेड हुनुहुन्थ्यो, उहाँ पनि रहनुभएको छ यसमा मृत अवस्थामा।
यही ठाउँमा?
यही ठाउँमा त मृत्यु भएको होइन, उहाँको रबीमा भएको।
ए, मतलब जति पनि जो जनयुद्धकालमा विभिन्न ठाउँमा यही ठाउँका।
जनयुद्धकालमा साई नेपाली सेनासँग दोहोरो भिडन्तमा उहाँहरूको ज्यान गएको हो।
ए, भनेपछि जति पनि यो तुम्बेवावासीहरूको यो सहिद पार्क नै सम्झिँदा हुने रहेछ होइन?
हुन्छ सर,
यसमा जति पनि तुम्बेवावासीले जनयुद्ध हुँदाखेरि उहाँले आफ्नो प्राण त्याग्नु भएको थियो होइन?
त्यहाँ हजुर
त्यतिखेर उहाँहरूको गरेको योगदान अनुरूप अथवा उहाँहरूको सम्झना स्वरूप आज यो सहिद पार्क बन्नुभएको छ होइन?
हजुर, सम्झना स्वरूप हजुर सर।
मोटामोटी कति खर्चले यो बनेको होला तपाईँ एकिङ अलिकति मोटामोटी?
मलाई एक्चुअली रूपमा यो मोटामोटी खर्च त थाहा छैन सर, जे होस् रकम निकै मोटो रकममै यो निर्माण भएको छ।
म सबै एकिङ चाहिँ थाहा भएन होइन?
एक इन्ची फ्याट मलाई थाहा भएन सर।
ए, जस्तै यो कति सालमा निर्माण भएको यो चाहिँ?
यो निर्माण भएको तपाईँको 76-77 सालमा हो।
ए, हामी यो सहिद पार्कबाट आज यतिखेर हामीलाई अवलोकन गर्दै हुनुहुने रमेश सरसँग प्रत्यक्ष जोडिरहेको छौँ। तपाईँहरूमा आखिर तुम्बेवा गाउँपालिकामा यो सहिद पार्क कसरी बन्न गयो र यो किन बन्यो भन्ने कुरा एउटा हाम्रो चासोको कुरा पनि छ। आखिर जनयुद्ध हुँदाखेरि विभिन्न ठाउँमा अथवा तुम्बेवावासीहरूको विभिन्न ठाउँमा आफ्नो देहान्त भइसकेपछि उहाँहरूलाई यतिखेर सम्झना स्वरूप यो ठाउँबाट उहाँहरूले चिनिने अथवा उहाँहरूको सायद शालिग बन्नु बाँकी छ होला होइन? शालिग के छ उहाँहरूको शालिग बन्नेवाला?
उहाँहरूको उसमा शालिग त बन्ने अहिलेसम्म त्यस्तो केही पनि आएको छैन सर। उहाँहरूको सम्झना स्वरूप तुम्बेवा गाउँपालिकामा बनिएको एउटा सम्झना स्वरूप यही नै देखिएको छ। त्यस्तो शालिग बनाएर राख्ने त्यस्तो केही कुराहरू उहाँहरूको त्यस्तो अहिलेसम्म आएको छैन, भएको छैन।
त्यस्तो कुराहरू चाहिँ भएको छैन। सायद तपाईँको विचारमा कस्तो लाग्छ ती शहीद भएका हाम्रो व्यक्तित्वहरूको शालिग यहाँ बनाएर राखे अझै राम्रो हुन्छ जस्तो लाग्छ कि?
बनाएर राख्दा चाहिँ राम्रो हुन्थ्यो सर। उहाँहरूको अब परिवारले अलिकति यसो सम्झना स्वरूप त्यो शालिग देख्दाखेरि उहाँहरूलाई अलिकति गौरव, उहाँहरूको मनमा शान्ति लाग्थ्यो कि भन्ने मेरो आशा छ सर।
यो त सम्पूर्णको आशा नै त्यही हो नि त होइन।
अँ
एउटा देशको लागि लड्ने युवाहरू होइन, अब त्यसरी आज शालिगमा मात्रै साबित भएर पनि त यो ठाउँमा सजिनु पाए अथवा सजिएर राखेको भए सायद उसको मृतकका परिवारका आफ्नो जनहरू अलिकति भए पनि मेरो छोरा यहाँ रहेछ है भन्ने एउटा खुसीपन त हुन्थ्यो नि त होइन।
उम्, अँ, हजुर, अँ, हजुर हजुर सर, हजुर हजुर।
त्यो त तपाईँले के आग्रह गर्न चाहनुहुन्छ? आज यो ठाउँ सहिद पार्क त बनिसकेको छ, आखिर सहिद पार्क बन्यो त कसको बन्यो भनेर एउटा क्वेसन उठिराख्दाखेरि चाहिँ कसरी जवाफ दिने भन्ने कुरा पनि आउँछ नि त होइन। यो विषयमा चाहिँ ती त्यतिखेर देहान्त भएका व्यक्तिहरूको चाहिँ शालिग बनिनुपर्छ जस्तो लाग्छ या बन्दैन, नबनिँदा ठिक जस्तो लाग्छ तपाईँलाई?
अब यो सरले क्वेसन उठाइरहँदाखेरि बनिँदाखेरि चाहिँ राम्रै हो, उहाँहरूको परिवारको लागि एउटा सम्झना स्वरूप रहन जाने थियो। अब प्रायः जस्तो तुम्बेवावासीहरूको आवाज सुन्दाखेरि, अब हाम्रो तुम्बेवा गाउँपालिकाको आवाज सुन्दाखेरि साह्रै मैले बुझेअनुसारले यो शालिग बनिने अवस्था मैले बुझेको छुइनँ। बनिँदै चाहिँ राम्रो, तर त्यसरी बनिने अवस्था चाहिँ अहिलेसम्म बुझिएको छैन सर, फिलहाल अवस्थामा बुझिएको छैन।
फिलहाल अवस्थामा चाहिँ बुझेको छैन। सायद यो जुन त्यतिखेर जुन युद्धमा आबद्ध रहेका पार्टी पनि त यतिखेर यहाँ हुनुहुन्छ होइन, र उहाँले सायद कुनै आगामी योजनामा सायद पहल गर्नुहुन्छ होला यसको लागि पनि होइन, योजनामा पक्कै पनि पैसा विमोचन गर्नुहुन्छ होला, यसको लागि पनि छुटाउनुहुन्छ होला, सायद अझ योभन्दा राम्रो गर्नुहुन्छ होला होइन।
हुनुहुन्छ।
र हामी यतिखेर यो आजको बसेबाट हामी अन्त्यमा छौँ।
हजुर सर।
अन्त्यमा सम्पूर्ण तुम्बेवासी अथवा यो सहिद पार्कमा घुम्नु आउने, हेर्न अवलोकन गर्न आउनेहरूलाई तपाईँ के आह्वान गर्न चाहनुहुन्छ?
म सम्पूर्ण तुम्बेवासीलाई यो सहिद पार्कमा घुम्न आउँदै गर्दा उहाँहरूले आफ्ना फोटाहरू क्याच गरिरहँदाखेरि विभिन्न माध्यममा फेसबुकमा अपलोड गरिराख्नु भएको छ। यो दृश्यलाई देशका विभिन्न ठाउँमा पुर्याइराख्नु भएको छ। यसलाई अझै सुन्दर बनाएर भोलिको दिनमा अझै राम्रो बनाएर पार्कलाई थप विकास गर्नुभए म आभारी हुने थिएँ भन्दै मेरा यी दुई शब्द यहीँ टुङ्ग्याउँछु।
हुन्छ, र आजको बसेबाट यहाँ जुन हामीलाई अवलोकन गर्ने रमेश सर हुनुहुन्थ्यो, जो चाहिँ तुम्बेवा गाउँपालिका वार्ड नम्बर 3 मा स्थित यो सहिद पार्कबाट चाहिँ तपाईँहरूले प्रत्यक्ष जोडेको छौँ। र यहाँभित्र सहिद पार्कभित्र के के अझै पनि बनिनुपर्ने कुराहरू चाहिँ अझै नै यथावत रहेछ, बन्नु बाँकी रहेछ। यी कुराहरूलाई थाती राख्दै यो भित्र अझ के के बनिनुपर्छ, तपाईँहरूको आफ्नो मनको कुरा, तपाईँहरूको मनमा लागेको कुराहरू जस्ताको उस्तै कमेन्ट बक्समा पनि लेख्नुहोला र हामीसँगै रहनुहोला। र तपाईँहरूको कमेन्ट अनुसारले हामी फेरि यहाँको फेरि पनि दोस्रो भिडियो जोडिनेछौँ भन्दै म पनि आजको बसेबाट बिदा माग्न चाहन्छु। नमस्ते।